वास्तवमा यहाँ यो कैलाश पर्वत जस्तै लागेको छ। यो हजुरहरूलाई अहिले कस्तो लाग्यो? नाच्ने नाच्नमा मग्न हुनुभयो, गाउने गाउनमा मग्न हुनुभयो, अनि हेर्नेहरू पनि नाचेको र गाएको हेर्नुभयो। तर वास्तविक यसको आनन्द चाहिँ यति बेला पाउनुहुन्छ जब यी भिडियोहरू एडिट भएर हाम्रो मिडियामा, हाम्रो च्यानलमा प्रसारण हुन्छ। अनि हजुरहरूले सोचे भन्दा पनि राम्रो गरी चाहिँ यी भिडियोहरू बन्छन्। अनि त्यति बेला वास्तवमै हो रहेछ, हामी एकदम महत्त्वपूर्ण कार्यक्रममा रहेछौँ, साँच्चै त्यहाँ त साक्षात् शिवजी नै प्रकट हुनुभएछ भने जस्तो लाग्छ। मैले दामुको घर परिवार भन्ने एउटा टेली श्रृङ्खला बनाएँ। त्यति बेला मैले जोगीको भेष धारण गरेको थिएँ। त्यो एउटा साधना हो कि त्यति बेला गरुन्जेलसम्मलाई कति कष्ट हुन्छ, कति दुःख हुन्छ होइन, दारी पनि काट्न नपाइने, त्यो पनि गर्नुपर्ने होइन। त्यसपछि मैले 100 जना अतिथिहरूसँग गफ गरिरहँदा वास्तवमा केही न केही शक्ति हुँदो रहेछ जस्तो लाग्यो। हामी यत्तिका छौँ। हामीलाई अहिले दिनको 10,000 दिन्छु यस्तो ड्रेस लाएर हिँड भन्यो भने पनि हामी सक्दैनौँ कि। तर उहाँ हिजो साली नदी जानुभयो, महाकुम्भमा उहाँको मैले यही ड्रेसमा इन्डियाको महाकुम्भमा गएर यही ड्रेसमा उहाँ नाचेको देखेँ। पोखराका धेरै कार्यक्रमहरूमा नाचेको देख्छु कि। भन्नुको अर्थ जुन हरिराज उहाँको नाम छ, हरिराजको जीवनलाई चाहिँ विसर्जन गरेर हरि शिव भोला बन्न भनेको त्यति सजिलो छैन। यस्तो व्यक्तित्व हामीले पाएका छौँ र अब चाहिँ यति बेला हामी सम्मानद्वारा उहाँलाई सम्मान पत्रद्वारा सम्मान गर्न गइरहेका छौँ। म बेहोरा पढेर सुनाउँछु। सुख शान्ति मिडिया काठमाडौँ नेपाल, मान्यवर हरिराज कोइरालाज्यू, विश्व हिन्दू महासङ्घ नेपाल जिल्ला समिति कास्कीका सचिव, राष्ट्रिय परोपकार महासङ्घ नेपाल कास्की वडा इकाइ 6 का अध्यक्ष, विश्व हिन्दू महासङ्घ नेपाल जिल्ला कास्की सांस्कृतिक समितिको महासचिव, संस्कृति युवा मञ्च नेपालका सदस्य, तालबाराई मन्दिर गुठी व्यवस्थापन समितिका पूर्व सदस्य, राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठान कास्कीका सदस्य, मुक्तेश्वर शिवधाम मन्दिरको सहसचिव, धेरैभन्दा धेरै धार्मिक संस्थाको आजीवन सदस्य, भद्रकाली मन्दिर पोखरा, केदारेश्वर मन्दिर, गुप्तेश्वर मन्दिर, छाया क्षेत्र शिव मन्दिर स्याङ्जा, तालबाराई आरती समूह लगायत विभिन्न आध्यात्मिक एवं सामाजिक क्षेत्रमा तपाईँले पुर्याउनु भएको अतुलनीय योगदानको उच्च प्रशंसा गर्दै यो सम्मान पत्र सादर समर्पण गर्दछौँ। दामोदर ढकाल दीपक निर्देशक सुख शान्ति मिडिया, मुरली प्रसाद ढकाल सभापतिज्यू। अब म प्रमुख अतिथिज्यूले उहाँलाई दोसल्ला ओढाएर सम्मान गर्नुहुनेछ र आजका सभापतिज्यू आदरणीय मुरली प्रसाद ढकालज्यूले यो प्रमाणपत्र दिएर उहाँलाई सम्मान गर्नुहुनेछ। हामी सबैजना उठेर उहाँको सम्मान गर्नेछौँ। जोरदार ताली, किनभने किताब विमोचन भइराखेको छैन, हामी ताली बजाउन सक्छौँ।
अगाडि जानु पर्ला। ए हजुर, पहिला दोसल्ला बढाइदिनु नि।
दोसल्ला उडाइदिएर
हजुरले दोसल्ला बढाउनु।
अलिक ताली पुगेन, ताली एकचोटि जोरदार ताली हाम्रो आदरणीय गुरुदेवलाई उहाँको यो निष्काम भक्ति भनौँ न।
यसलाई भएन।
ल जोरदार तालीले सम्मान गरौँ। हाम्रो केशव कणेल सरले पनि उहाँलाई ढाका टोपी लाएर सम्मान गर्दै हुनुहुन्छ। आउनु सर, आउनु होइन माथि लगाइदिने नि सर, आउनु सर।
पास गर्नु, त्यसरी पास गर्नु।
ल एकचोटि जोरदार ताली।
ओम नमो भगवते वासुदेवाय।
राम कति राम्रो सुहाएको।
धेरै धेरै सम्मान अनि कृतज्ञता छ। उहाँले हामीलाई सधैँभरि माया गरिरहनुहुनेछ। विशेष गरी पूर्वीय संस्कार र संस्कृतिको जगेर्नाको निम्ति उहाँको यो योगदान अत्यन्तै सराहनीय रहनेछ। ल पार्वतीज्यूको पनि सम्मान भएको छ। धेरै धेरै धन्यवाद सर।